है। एउटा यस कमेन एउटा हलको लम्बाइ चौडाइको कति गुणा? चौडाइको 2 गुणा र उचाइको 3 गुणा रहेको छ र उचाइको 3 गुणा रहेको छ। यदि त्यो हलको वायुको आयतन, यदि त्यो हलको वायुको आयतन र नयाँ क्वेसन आयतन 288 मिटर क्युब, 288 मिटर क्युब छ भने एमा यस कमिन चार भित्ताको क्षेत्रफल निकाल्ने सूत्र कुन हो? चार भित्ताको क्षेत्रफल निकाल्ने सूत्र कुन हो? चार भित्ताको क्षेत्रफल निकाल्ने सूत्र के कुन हो? L into B into H, दुईमा छ 2 into L plus B, थ्रीमा छ 2h into L into B, चारमा छ 2h into L plus B। B हलको लम्बाइ, चौडाइ र उचाइ पत्ता लगाउनुहोस्। हलको के लम्बाइ, चौडाइ र उचाइ पत्ता लगाउनुहोस्। सीमा हलको चार भित्ताको क्षेत्रफल पत्ता लगाउनुहोस्। हलको चार भित्ताको क्षेत्रफल पत्ता लाउनुहोस्। ल, यति हो प्रश्न हाम्रो। निकै सजिलो छ क्वेसन, हल्का बुझ्नुपर्ने कुरा छ। हलको आयतन चाहिँ के हुन्छ? ल, सारिसक्यो क्वेसन यहाँ है। यो प्रश्नको लागि कति नलेज चाहिन्छ हामीलाई त्यो कुरा हेरौँ है। यो प्रश्नको लागि सबभन्दा पहिला यो लम्बाइ चौडाइको 2 गुणा छ, त्यो कुरा नि बुझ्नु पर्यो, र उचाइको कति गुणा? 3 गुणा हो। अब यहाँ हेरौँ न, मानौ यो हल हो। पहिला त यसरी यो लम्बाइ चौडाइ उचाइ डिफाइन गर्नु पर्यो। के डिफाइन गर्नु पर्यो? लम्बाइ चौडाइ उचाइ है। ल, अब हेरौँ त के भनेको छ यहाँनिर। हलको लम्बाइ चौडाइको कति गुणा? 2 गुणा। कति गुणा? 2 गुणा। र उचाइको कति गुणा? 3 गुणा। अब के गर्ने त यसलाई? उचाइ कति मान्ने? ल, एक्स मान्ने भनेपछि ल चौडाइ कति हुन्छ? 2x हुन्छ। ल, 2x। अनि यो 3x हुन्छ? हुन्छ? अब लौ हेरौँ त, अब यहाँ हेरौँ, अब लेख्दाखेरि प्रश्न सही भएको भएन। लम्बाइ यो हो, यो चौडाइ हो, चौडाइको 2 गुणा भयो। यो 2x हो भने यसको 2 गुणा त यो 4 कति हुन्छ? 2ले गुणन गर्दा 4x पो हुनुपर्ने। खै मिल्यो? खै मिल्यो? मिल्यो? मिलेन। के गर्ने त भनौँ? लम्बाइ चौडाइको 2 गुणा छ। लम्बाइ के छ? चौडाइको 2 गुणा छ। अब यहाँ हेरौँ, यो भनेको चौडाइको 2 गुणा भनेको छ के? लम्बाइ। यहाँ हेर त, यो 2 सेन्टिमिटर छ भने यो कति हुन्छ? 4 सेन्टिमिटर हुन्छ कि हुँदैन? कुरा बुझ्यौ? चौडाइको 2 गुणा भएको भएन? भयो? भएको भएन? अनि उचाइको कति गुणा भनेको छ? 3 गुणा। अब यहाँ हेरौँ त, उचाइको 3 गुणा भनेको छ। अब यो उचाइ सपोज यसो मानौँ, उचाइ यदि 3 भइदियो भने कति हुन्छ? यो लम्बाइ कति हुन्छ? 9 हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ। हुन्छ। अब यहाँ हेरौँ त, उचाइको यो 2 गुणा नै भनेको छ कि होइन? 3 गुणा। उचाइको 3 गुणा 3 तिया 9 भयो। अब चौडाइको फेरि हेर न, चौडाइ त 2 थियो, चौडाइको 2 गुणा भयो? भएन। हो भनेपछि के गर्ने, कसरी मान्ने? अब लम्बाइ एल भनिदिने। लम्बाइ कति भनिदिने? एल भनिदिने। एलको आधा के छ? चौडाइ, एल बाई 2 गरिदिने। उचाइ कति छ? एल बाई 3 छ। सकिएको। हेर न, यसमा 3ले गुणन गर न, उचाइमा एल बाई 3मा 3ले गुणन गर, कति आयो? एल। एल बाई 2मा 2ले गुणन गर, कति आयो? एल। आयो कि आएन? आयो। भएन? हो, यसरी मान्ने लम्बाइ चौडाइ उचाइ सजिलो तरिकाले। कुरा बुझ्यौ? ल, अब अर्को कुरा हेर है। आयतन भन्या छ, के भन्या छ? त्यो हलको वायुको आयतन 288। कति छ? हलको आयतन मैले के भन्या छु? हलको आयतन के भन्या छु? भुइँको क्षेत्रफल इन्टु उचाइ भनेपछि L into B into H. यो एल हो, यो बी हो, यो एच हो, हो कि होइन? हो कि होइन? हो। भनेपछि यो तिनटै गुणन गर्दा के हुन्छ त? आयतन आउँछ, 288 मिटर क्युबसँग इक्वल हुन्छ। हो, त्यति कुरा आयो भने, यति कुरा आयो भने हलको आयतन L into B into H is equals to कति छ? 288 metre cube. यहाँ एल भनेको एल नै हो, बी भनेको एल बाई 2 हो, एच भनेको कति हो? एल बाई 3 हो प्रश्नअनुसार, हो कि होइन? हो। यति आयो भने यहाँबाट एलको भेल्यु निस्किन्छ, बीको निस्किन्छ, एचको निस्किन्छ। निस्किन्छ कि निस्किँदैन? निस्किन्छ है। ल हो, यति नलेज चाहियो हामीलाई यो प्रश्न सल्भ गर्न। कुरा बुझ्यौ? ल अब सल्युसनतिर जाउँ त। ए को सल्युसन सजिलो छ। एमा के सोध्या छ?
क्षेत्रफल निकाल्ने सूत्र।
हो, ल कुन हो? हो, यहाँ हेर है, L into B into H के हो? आयतन हो। के हो यो? 2 into L plus B भनेको यो बिग्रिएको छ, यहाँ एच छैन, छ एच छैन। अनि यहाँ हेर त, 2h त छ, तर यहाँ एल प्लस हुनुपर्ने इन्टु दिएको छ, छ कि छैन? यो पनि होइन। यो आइभी भनेको 4 नम्बरको हो, हो कि होइन? 4 नम्बर भनेको 2h into L plus B भनेपछि 4 भित्ताको क्षेत्रफल कुन हो? यो हो, 2h into L plus B. ल बीमा के सोध्या छ? हलको लम्बाइ चौडाइ र उचाइ पत्ता लगाउनुहोस्। यहाँ के भन्ने? प्रश्नानुसार मानौ हलको लम्बाइ बराबर एल मिटर। कति मिटर? L metre. भनेपछि हलको चौडाइ कति हुन्छ? चौडाइ कति हुन्छ?
L by 2 metre. ल, त्यस हलको उचाइ कति हुन्छ? L by 3 metre. भयो कि भएन? भयो। यस कमिङ। ल है, हामी लम्बाइ चौडाइ उचाइ मानिसक्यौँ। अब के गर्ने? के भनेको छ? हलको आयतन, हलको वायु भनेको छ, वायु पनि लेखिदेऊ। हलको वायुको आयतन। ल, हलको वायुको आयतन बराबर कति छ? ल यसो गरौँ यहाँनिर है, हलको लम्बाइलाई एल बराबर नै भनौँ, हलको चौडाइ बी बराबर नै भनौँ, हलको उचाइ एच बराबर नै भनौँ। हो, हलको आयतन कति भनेको थिएँ मैले? L into B into H भनेपछि L into B into H is equals to 288 metre cube. L कति छ? एल नै छ। बी कति छ? L by 2। H कति छ? एल बाई 3 छ। Is equals to 288। ल यता पनि मैले यता पनि metre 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 multiply गर्दा मिटर क्युब, यता पनि मिटर क्युब हुन्थ्यो है। हो, ल त्यो मिटर अहिले लेखाएको छैन हामी, देखिएन त यसमा, यता देखिएन, म माथि लेख्छु है। ल यहाँ लेख्छु है, हलको आयतन कति? L into B into H. L को भेल्यु एल, बी को भेल्यु एल बाई 2, एच को value L by 3 is equals to 288। कति हुन्छ यो? L into L into L कति भयो? एल क्युब, 3 2 जा 6, 288। अब L cube is equals to 288 into 6, डिभाइडमा छ मल्टिप्लाई हुन्छ, क्रस मल्टिप्लाई 1728। ल एल is equals to, अब यहाँ हेर है, क्युब उता गएपछि क्युब रुट 1728 हुन्छ, क्यालकुलेटरमा थिच। एल को भेल्यु आयो, कति आयो? 12 metre. Cube root 1728 गर, तपाईँलाई नै दिएको थिएँ त हिजो,
यहाँ ढोका कसले खोला आज?
खै थाहा भएन मलाई।
नआउने सरले होला।
एल भनेको कति? 12 मिटर। कुरा बुझ्यौ? अर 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 ल लम्बाइ आयो, के के भनेको छ? चौडाइ पनि पत्ता लगाउन। चौडाइ कति मानेको थियौँ? चौडाइ कति मानेको थियौँ? L by 2। L को भेल्यु राख्ने, डिभाइड बाई 2 गर्ने, कति आउँछ? हो यहाँ हेर है, चौडाइ is equals to L by 2, therefore B is equals to L भनेको 12 बाई 2 भनेको 6 मिटर र उचाइ भनेको एल बाई 3 भनेपछि 12 by 3 is equals to 4 metre. ल चौडाइ र उचाइ पनि आयो, लम्बाइ चौडाइ उचाइ तिनटै आयो। चार भित्ताको क्षेत्रफलको फर्मुला के हुन्छ? हो, प्रश्नानुसार चार भित्ताको क्षेत्रफल कतिको? चार भित्ताको क्षेत्रफल is equals to 2h into L plus B। 2h कति आएको छ? H4, एल कति आयो? 12। बी कति आयो? 6। 8 इन्टु 18।
144 meter square.
ल सक्यो, यति हो। घर गएर यो प्रश्नलाई एक दुईचोटि तीनचोटि गर्नु। सक्यो? हेरौँ Question number 3, model question number 3। Yes, come in. एउटा त्रिभुजकार बगैँचाका गफ किन? एउटा त्रिभुजकार बगैँचाका भुजाहरूको अनुपात, भुजाहरूको के अनुपात, भुजाहरूको के अनुपात 13 14 15 छ। 13:14:15 छ। र बगैँचाको क्षेत्रफल 336 र बगैँचाको क्षेत्रफल 336 मिटर स्क्वायर छ भने तलका प्रश्नहरूको उत्तर दिनुहोस्। तलका प्रश्नहरूको उत्तर दिनुहोस्। ए, त्रिभुजका भुजाहरू एबिसी दिएको अवस्थामा त्रिभुजका भुजाहरू ए, बी र सी दिएको अवस्थामा त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र के हो? त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र के हो? हेरोइन्स फर्मुला पढाएको थियौँ नि हामी, हो त्यही हेरोइन्स फर्मुला सोधेको हो। कसको फर्मुला? हिरोइनको फर्मुला। बी, उक्त बगैँचाका भुजाहरूको लम्बाइ, उक्त बगैँचाका के भुजाहरूको लम्बाइ, भुजाहरूको लम्बाइ पत्ता लगाउनुहोस्। ल, उक्त बगैँचालाई रु 80मा है, उक्त बगैँचालाई रु 325 प्रति मिटर स्क्वायरको दरले, 325 प्रति मिटर स्क्वायरको दरले, एकछिन है, मिटर स्क्वायर होइन मिटरको दरले बार लगाउन कति खर्च पर्ला? ल सार्यो। ल फास्ट क्वेसन, फास्ट सार्यो। चिन्छौ होइन? हो। ल यस्तो छ बगैँचा, त्रिभुज आकारको छ है। ल त्रिभुज आकारको बगैँचाको भुजाहरूको अनुपात दिएको छ। के दिएको छ? भुजाहरूको अनुपात दिएको छ। भुजा दिएको छैन, भुजाको लम्बाइ दिएको छैन, ल अनुपात दिएको छ। यहाँ हेरौँ है, मानौ यो भुजा 10, यो 20, यो 30 हो मिटर। ल यहाँ हेर है, अलि ध्यान देऊ। अनुपात भनेको के हो? बुझ क्या, बुझ, अनि बल्ल आउँछ। मानौ यो भुजा 10 मिटर, यो 20 मिटर, यो 30 मिटर हो। यसलाई अनुपातमा लेख्दा के हुन्छ? 10 अनुपात 20 अनुपात 30 हुन्छ कि हुँदैन? अब यो तिनटैलाई भाग जाने सङ्ख्या के हो? हेर न, 10ले जान्छ कि जाँदैन? 10 एकान 10, 10 दुना 20, 10 तिया 30। के अनुपात आयो? 1 अनुपात 2 अनुपात 3 आयो। के आयो? 1 अनुपात 2 अनुपात 3 आयो। आयो कि आएन? अहिले म अर्को अनुपात सिकाएँ, तर यहाँको अनुपात कति छ? 13, 14, 15 छ। अब मैले निकालेको अनुपात कति हो अहिले? 1 2 3। कसरी आयो अनुपात बुझ्यौ नि? डिभाइड गरेर आएको छ, कोमन नम्बरले डिभाइड भएको छ। जस्तो यो तिनटैलाई डिभाइड हुने कोमन नम्बर के हो? 10। हेर न, 10ले यो तिनटैलाई डिभाइड जान्छ। 10 एकान 10, 10 दुना 20, 10 तिया 30। भनेपछि यो कोमन सङ्ख्या, यो कोमन सङ्ख्याले तिनटैमा डिभाइड भएर अनुपात आएको हो कि होइन? यो कोमन सङ्ख्याले फेरि यो तिनटैमा मल्टिप्लाई गरिदिँदा हेर त, 10ले मल्टिप्लाई, 10ले मल्टिप्लाई, 10ले मल्टिप्लाई गर्दा फेरि भुजाको लम्बाइ आयो कि आएन त्रिभुजको? यी 10 आयो, 20 आयो, 30 आयो। हेर त, यो भुजाकै लम्बाइहरू आयो कि आएन? आयो कि आएन? आयो। भनेपछि अनुपात दिएको छ भने त्यसलाई एउटा कोमन नम्बरले मल्टिप्लाई गर्दा भुजाको लम्बाइ आउँछ। त्यो कोमन नम्बर थाहा छ? थाहा छैन। एक्स मानिदिने, के? एक्स। भनेपछि एक्सले मल्टिप्लाई गरिदिने कसलाई? कसलाई? 13, 14, 15लाई। अनि यो त्रिभुजकार भुजाको बगैँचाको भुजाहरूको लम्बाइ आउँछ। भनेपछि यहाँ बुझ्यौ नि, बुझिसक्यौ नि? भनेपछि के गर्ने त? त्रिभुजकार बगैँचाको भुजाको लम्बाइ अब कति मान्ने? 13 एक्स, 14 एक्स, 15 एक्स, यो मिटर है। ल हेर न, एक्स भनेको कोमन नम्बरले तिनटैमा मल्टिप्लाई गरिदिने, जुन कि थाहा छैन त्यो नम्बर कुन हो, अहिले पछि निस्किन्छ है। ल यो यसको लागि यो कुरा बुझ्नै पर्छ यो प्रश्नको लागि। अब हेरौँ त, बगैँचाको क्षेत्रफल दिएको छ। बगैँचाको के दिएको छ? क्षेत्रफल हो। तिनटै भुजा फरक फरक, विषमबाहु, के विषमबाहु, स्केलन ट्रायङ्गल, विषमबाहु त्रिभुजको फर्मुला हामी पढेका छौँ, हेरोइन्स फर्मुला हो कि होइन? हेरोइन्स फर्मुलामा यो ए, यो बी र यो सी हो भने के पढेका छौँ? Root under S S minus A into S minus B into S minus C. यही पढेका छौँ कि छैनौँ? हो। अब यो बराबर क्षेत्रफल कति दिएको छ? 336 दिएको छ कि छैन? ए यहाँ ए बी र सी पनि हामी मान्छौँ, 13 एक्स, 14 एक्स, 15 एक्स हो कि होइन? हो कि होइन? भनेपछि ए बी सी पनि यहाँबाट मानिसक्यौँ। त्यसपछि के भनेको छ? भुजाहरूको लम्बाइ, यही फर्मुला प्रयोग गरेर भुजाहरूको लम्बाइ निकाल्छौँ, एक्सको भेल्यु निकालेर मल्टिप्लाई गरिदिन्छौँ 13मा।
निस्किन्छ भुजाहरूको लम्बाइ। एक्सको भेल्यु निकालेर 14 मा मल्टिप्लाई गर्छौँ, अर्को भेल्यु आउँछ। एक्सको भेल्यु 15 मा मल्टिप्लाई गर्छौँ, अर्को भेल्यु आउँछ। आउँछ कि आउँदैन? आउँछ। भनेपछि त भुजाहरूको लम्बाइ पनि निस्कियो। अब हेर सीमा के सोध्या छ, बगैँचालाई के गर्ने? 325 प्रति मिटर। अब यो मिटर स्क्वायर दिएको छ? छैन, मिटर दिएको छ। यसको मतलब लम्बाइ दिएको छ। 1 मिटर, कति मिटर लम्बाइ? 1 प्रति मिटर भनेको 1 मिटर लम्बाइको बार लाउन कति खर्च पर्छ? 325 खर्च पर्छ। भनेपछि यो बगैँचालाई चारैतिर बार्ने हो भने, चारैतिर यसरी बार लाउने हो भने 1 मिटर बार लाउन कति रे? 1 मिटर बार लाउन कति खर्च पर्छ? 325। भनेपछि यो चारैतिर बार लाउन कति खर्च पर्छ भने के सोध्या हो? यसको परिमिति, पेरिमिटर हो कि होइन? बगैँचाको परिधि कति हुन्छ? A plus B plus C, यो तिनटैलाई जोडिदेऊ, हो कि होइन? यो बगैँचाको परिधिको लम्बाइ आयो, आउँछ कि आउँदैन? आउँछ। भनेपछि यो तिनटै लम्बाइ जोडेपछि परिधि आउँछ। आइसकेपछि अब हामीलाई थाहा छ 1 मिटरको खर्च कति पर्छ? 325। भनेपछि यो टोटल मिटरको खर्च कति पर्छ निकालिदिने। सक्यो कि सकेन? हो, यति नलेज चाहियो यो प्रश्नको लागि। अब हेरौँ है, ल सल्युसन गरौँ त। ए को सल्युसन, त्रिभुजको भुजाहरू एबिसी दिएको अवस्थामा त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र के हुन्छ? त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र के हुन्छ? Root under S into S minus A S minus B into S minus C. अनि लेखिदिने, जहाँ के लेख्ने? जहाँ S is equals to A plus B plus C by 2, अर्ध परिमिति। एस भनेको के हो? अर्ध परिमिति हो। यति लेख्ने। कुरा बुझ्यौ? ल, ए सक्यो। यहाँ एबिसी त थाहा पायौँ हामी, हो कि होइन? प्रश्नमै एबिसी दिएको छ, एस दिएको थियो? थिएन। एस के हो? एस भनेको अर्ध परिमिति हो। यही A plus B plus C भनेको परिमिति हो, त्यसलाई दुईले भाग गरिदिँदा आधा आउँछ अर्ध परिमिति, हो कि होइन? ल, अब बीमा के सोध्यो? बगैँचाका भुजाहरूको लम्बाइ पत्ता लगाउनुहोस्, यो एबिसी को। अब मानौँ यहाँ लम्बाइ मानिदिने, मानौँ बगैँचाका भुजाहरूको लम्बाइ ए बराबर कति मान्ने? भन भन, कति मान्ने? ए बराबर 13x, be बराबर कति मान्ने? 14x र सी बराबर कति मान्ने? 15x छ। ल मानिदेऊ। ल अब यो माथिकोमा चाहिँ मेटे, ल यो बी पनि मेटे, ल यो सी पनि मेट्दैछु, अहिले सी सल्युसन गर्दा लेखौँला। अब के लेख्ने? प्रश्नानुसार, के प्रश्नानुसार त्रिभुजकार बगैँचाको क्षेत्रफल, त्रिभुजकार बगैँचाको के क्षेत्रफल बराबर के त? कति दिएको छ? बगैँचा 336 मिटर स्क्वायर दिएको छ कि छैन? त्रिभुजकार बगैँचाको क्षेत्रफल कति दिएको छ? 336 metre square. अब त्रिभुजकार बगैँचाको क्षेत्रफल के हुन्छ? Root under S into S minus A S minus B into S minus C बराबर 336 मिटर स्क्वायर। अब जहाँ एस को भेल्यु निकाल्नु पर्यो कि परेन? पर्यो। हो, अब यहाँ एस को भेल्यु निकालिदेऊ। जहाँ के लेख्ने? जहाँ एस बराबर के? A plus B plus C by 2। A को भेल्यु कति भन? 13x। B को भेल्यु कति? 14x। C को भेल्यु 15x divide by 2 कति हुन्छ?
42x।
42x divide by 2 भनेपछि कति आयो? 21x metre आयो। यो जम्मै मिटरमै आउँछ। ल, 21x metre के आयो त? एस आयो, अर्ध एस को भेल्यु। ल, अब यो फर्मुलामा के गर्ने? एस को भेल्यु, ए को, बी को, सी को भेल्यु पुट गरिदिने। एस एबिसी को भेल्यु के गरिदिने? पुट गरिदिने। भ्यालु पुट गरेपछि के को भेल्यु आउँछ? एक्स को भेल्यु आउँछ। एक्स को भेल्यु आउने बित्तिकै एबिसी त्रिभुजकार बगैँचाको भुजाहरूको लम्बाइ आउँछ। आउँछ कि आउँदैन? आउँछ। ल, ए हामी गरिसक्यौँ। एकै फर्मुला बीमा प्रयोग भयो, भयो कि भएन? भयो। ल, अब यहाँनिर भ्यालु पुट गर। एसको भ्यालु कति? 21x। 21x minus ए को भ्यालु कति छ? 13x। 21x minus 14x, 21x minus 15x is equals to 336 meter square. ल ल है, बगैँचाको क्षेत्रफल 336। बगैँचाको क्षेत्रफलको formula S into S minus A S minus B S minus C is equals to 336। अब माथि हामी यहाँनिर जहाँ एस भनेको के हो? A plus B plus C by 2, 13x 14x 15x sum गर्दा 42x divide by 2 गर्दा 21x चाहिँ के हो त? अर्धपरिमिति एसको भेल्यु। अब एसको भेल्यु एबिसीको भेल्यु पुट गरिदिउँ हामी। ल, कति आयो त यहाँ है? 21x, 21 एक्सबाट 13x minus गर्दा कति आउँछ? 8 आउँछ। 8x into 8x into 21बाट 14 भनेपछि कति? 7x into कति? 6x हो। ल, is equals to 336। ल, मिटर स्क्वायर लेखेँ, यता नि स्क्वायर आउँछ, लास्टमा एक्सको भेल्यु आउँछ। यो क्षेत्रफल भयो हो, क्षेत्रफल पनि मिटरमा छ भने मिटरै स्क्वायरमा आउँछ, हो कि होइन? यताको मिटर स्क्वायर यताको मिटर स्क्वायर क्यान्सल भयो, नलेख्दा हुन्छ। ल ल, अब हेर है, अर मल्टिप्लाई गरिदेऊ, 21 इन्टु 8 इन्टु 7 इन्टु 6 कति आउँछ? कति आउँछ लु भन, कति?
7056।
21 इन्टु 8 इन्टु 7 इन्टु 6 7056। X into x into x into x कति आउँछ? एक्सको पावर 4 हो। त्यो पनि बिगाड्यौ नि त। कुरा बुझ्यौ? बुझ्यौ कुरा कि सारिरहेछौ? खालि खालि नाचमा मात्रै दिमाग लाउने होइन, पढाइमा पनि दिमाग लाउनु पर्छ, हो कि नि? हाँस्यो, हेर न यसो जस्तो यिनीहरू कति न दिमाग लागेको छ। ऊ त नाच्न पनि जाने छ, पढ्न पनि जाने छ, तिमीहरू खालि हाँस्न जाने छौ। ल, this is equals to कति? 336। अब के गर्ने? स्क्वायर रुट 7056 गर त कति आउँछ? कति आयो?
84।
84 आयो। ल ल, यहाँ हेर है, कति आयो?
84।
84। एक्सको पावर 4 कति हुन्छ?
एक्सको स्क्वायर 4
हो, एक्सको स्क्वायर हुन्छ।
अनि त्यसको होल स्क्वायर हुँदैन।
सकियो, स्क्वायर र रुट काट्यो।
रुट काटियो।
कुरा बुझ्यौ नि? यहाँ हेर है, दुईवटा एक्सको एउटा एक्स बाहिर निस्किन्छ स्क्वायर रुटभित्र, हो। फेरि अर्को दुईवटा एक्सको अर्को एक्स निस्किन्छ बाहिर, एक्स इन्टु एक्स कति हुन्छ? X square. ल, अब बुझाएको छैन भने यसरी गर्ने, यहाँ हेर, यहाँ हेर है, बुझेनौ भने यसरी, यसको गर्दा कति आयो? 84। एक्सको पावर 4लाई एक्सको हल स्क्वायर गर्न मिल्छ? मिल्छ कि मिल्दैन? एक्सको हल स्क्वायरको हल स्क्वायर गर्न मिल्छ कि मिल्दैन? मिल्छ। हेर, 2 दुना 4 भयो कि भएन? अनि यो स्क्वायर रुट बाँकी राख्ने एक्समा, अनि यहाँ हेर त यो स्क्वायर र रुट काट्यो, बाँकी कति भयो? कति भयो भन? 84 एक्स स्क्वायर नै बाँकी रह्यो कि रहेन? ल, त्यसो भए x square is equals to कति?
336 divided by 84.
X square is equals to 336 divide by 84। कति आयो? 4। एक्सको भ्यालु कति आयो? यो स्क्वायर रुट यता जाँदा स्क्वायर रुट अन्डर
4 हुन्छ सर, 4 root under 4.
4, अनि therefore x is equals to कति आयो? 2। अर एक्सको भ्यालु कति आयो? 2। एक्सको भ्यालु कति आयो? 2। अब लम्बाइ चौडाइ जम्मै लम्बाइ चौडाइ होइन, जम्मै लम्बाइहरू निकालिदेऊ। त्रिभुजको लम्बाइहरू कति कति आउँछ? अब ए कति मानेको थियौँ?
13 into 2.
13 एक्स। के भयो तिमीहरूलाई? सारेनौ? सार्यौ? यतिसम्म सार्यौ? हो ल, सार्यौ भने यतिसम्म ल गरौँ न त। ल अब चाहिँ तसर्थ के लेखिदिने? यहाँ हेर है, यसपछि यहाँ हो, यहाँ हो, तल आँट्दैन भनेर मैले त्यहाँ लेखिदिएको। अब के लेख्ने? तसर्थ, यही आँट्छ। ल तसर्थ लम्बाइ ए, ए भनेको कति? 13 इन्टु एक्सको भ्यालु कति आयो? 2, 26 मिटर। बी कति?
14 into 2.
14 into 2, 28 metre. र सी भनेको कति? 15 इन्टु 2, 30 मिटर। आयो, आयो है, आयो। एबिसी आयो हैन? ल अब सीमा के सोध्या छ? ल यो सार पहिला, त्यसपछि सी। के सारिसक्या हो भने म माथिबाट बिस्तारै मेट्दै जान्छु। म बिस्तारै गरेको छु, तिमीहरू सार्यो होला। यतिसम्म त सार्यो होला हैन? ल अब सी सजिलो छ। सीमा कति छ प्रति मिटर? कति?
325.
यहाँ 1 मिटर 1 मिटर लेखिदेऊ न। त्रिभुजकार बगैँचालाई, त्रिभुजकार बगैँचालाई 1 मिटर बार लगाउन पर्ने खर्च कति छ?
325.
रु 325 पर्छ हैन? यही दिएको छ कि छैन? हो, प्रति मिटर रु 225 प्रति मिटर। हेर यसैलाई सर्टकट यति लेख्दा नि हुन्छ। हेर त 325 प्रति मिटर, यो भनेकै के हो? 1 मिटर बराबर 325 खर्च पर्या हो। हो ल भने अब कति मिटरमा बार लाउनु पर्यो?
परिमिति निकाल्नु
कति मिटर? त्रिभुजकार बगैँचाको परिमिति चाहियो कि चाहिएन?
चाहियो। यहाँ हेर न, त्रिभुजकार बगैँचाको हामी एबिसी निकालिसक्यौँ। लम्बाइ कति कति आयो? 26, 28, 30 आयो आएन? त यसको परिमिति कति हुन्छ
A plus B plus C.
भन। अब बगैँचाको के लेख्ने? बगैँचाको परिमिति कस्तो बगैँचा? त्रिभुजकार। त्रिभुजकार बगैँचाको परिमिति A plus B plus C कति आयो? 26 plus 28 plus 30 कति आयो? 84 मिटर आयो परिमिति। अब यहाँ हेर त, 1 मिटर बराबर कति खर्च पर्छ? 325। भनेपछि 84 मिटर बराबर कति खर्च पर्छ? 84 इन्टु 325 हो कि होइन? हो। देयरफोर त्रिभुजकार बगैँचालाई 1 इन्टु 84 मिटर बार लाउन पर्ने खर्च बराबर रु 325 इन्टु 84 कति आयो? 27,300। ल, यही हो आन्सर। सक्यो। ल,